2020 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो 2020 हामी नेपालीहरूका लागि एउटा विशेष वर्ष बन्न पुगेको छ, किनकि नेपाल सरकारले 2020लाई नेपाल भ्रमण वर्षका रूपमा आयोजना गरेको छ र हामीले नेपालमा आउने खास गरी तेस्रो मुलुकका पर्यटकहरूको सङ्ख्यालाई दोब्बर गर्ने नीति अन्तर्गत भ्रमण वर्ष कार्यक्रमको आयोजना गरिएको छ। त्यस अर्थमा पनि हामीले नेपालको पर्यटन क्षेत्रको विकासका सन्दर्भमा यो भ्रमण वर्ष कोशी ढुङ्गा साबित हुने विश्वास र अपेक्षा गरेका छौँ। तर पर्यटकहरूको सङ्ख्या बढाउनका लागि पर्यटकीय गन्तव्यहरूको निर्माण जरुरी हुन्छ। पर्यटकीय गन्तव्यहरू विकास गर्न सकिएन भने पर्यटकको सङ्ख्यामा वृद्धि गर्न सकिँदैन, पर्यटकहरूको बसाइको अवधि लम्ब्याउन पनि सकिँदैन। त्यस अर्थमा बाँके राष्ट्र्यि निकुञ्जलाई पर्यटकका लागि चाहिँ विधिवत रूपमा खुला गर्ने कार्यक्रमका रूपमा यो कार्यक्रम आयोजना गरिएको छ र स्वाभाविक रूपमा चाहिँ बाँके राष्ट्र्यि निकुञ्ज नेपालको सबभन्दा कान्छो राष्ट्र्यि निकुञ्ज पनि हो। एउटा संयोग नै भन्नुपर्छ। यो राष्ट्र्यि निकुञ्ज घोषणा गर्दाखेरि म चाहिँ मन्त्री परिषदको सदस्य थिएँ। त्यति बेला हामीले चाहिँ बाँके राष्ट्र्यि निकुञ्जलाई विधिवत रूपमा चाहिँ निकुञ्जका रूपमा चाहिँ कानुन मार्फत स्थापित गर्ने खालको काम गरेका थियौँ। र आज अब झन्डै झन्डै 10 वर्ष पछाडि भन्नुपर्छ, यसलाई पर्यटकीय एउटा बिन्दुका रूपमा शुभारम्भ गर्ने अवसर पनि मिलेको छ, एउटा सुखद संयोग भन्नुपर्छ। र मैले स्वाभाविक रूपमा नयाँ राष्ट्र्यि निकुञ्ज भएको कारणले गर्दाखेरि स्वाभाविक रूपमा संरक्षणका क्षेत्रमा पनि चुनौतीहरू छँदैछन्। अर्कोतर्फ चाहिँ वन्यजन्तु र मानवका बीचको द्वन्द्व पनि नयाँ निकुञ्ज भएका कारणले गर्दाखेरि स्वाभाविक रूपमा बढी हुन्छन् नै। तर जब हामी प्रकृति मैत्री वातावरण निर्माण गर्न सक्छौँ, द्वन्द्वहरू कम हुँदै जान्छन्। जङ्गली जनावरहरू आफैमा हिंस्रक हुँदैनन्। उनीहरूको स्वभावलाई बुझ्न सक्ने हो भने स्वाभाविक रूपमा उनीहरूसँग मित्रवत व्यवहार गर्न सकिन्छ भन्ने मान्यता रहन्छ। यतिसम्म कि हामी जसलाई अत्यन्त हिंस्रक जनावर ठान्छौँ, उनीहरूको चाहिँ गतिविधिमा कुनै अवरोध नहुने हो भने उनीहरू पनि हिंसा गर्दैनन्। उनीहरूको आफ्नै परम्परागत रहनसहनमा हामीले रहन दिने हो भने मानव बस्तीमाथि उनीहरूले चाहिँ अतिक्रमण पनि गर्दैनन् र मानिसहरूमाथि हिंसा पनि गर्दैनन् भनेर मान्ने गरिन्छ। तर हामीले चाहिँ अब स्वाभाविक रूपमा हाम्रा विज्ञहरूका माध्यमबाट वन्यजन्तुहरूको स्वभावका बारेमा आम जनतालाई बताउने खालको कुरा हामीले गर्न सकेका छैनौँ। त्यस अर्थमा उनीहरूका चाहिँ जुन जीवनचर्या हो, जीवनचर्यामा अवरोध सिर्जना भयो भने बल्ल तिनीहरूले चाहिँ मान्छेमाथि आक्रमण गर्ने हो। निकुञ्ज एक्लैले त्यो प्रयास गरेर हुँदैन। विभिन्न समूहहरू बनाएर समूहहरूका माध्यमबाट त्यस प्रकारका गतिविधिहरू सञ्चालन गर्ने खालको काम गरियो भने मलाई लाग्छ यो द्वन्द्वलाई पनि हामी कम गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा स्थानीय जनताले निकुञ्जबाट पाउने लाभ के हो त भन्ने खालको कुरा चाहिँ बढी उठ्ने गर्छ। क्षति चाहिँ बेहोर्ने, लाभ प्राप्त गर्न नसक्ने भन्ने खालको कुरा ज्यादा हुने गर्छ। त्यस अर्थमा चाहिँ स्वाभाविक रूपमा निकुञ्जबाट भविष्यमा प्राप्त गर्न सक्ने लाभ भनेको त स्वाभाविक रूपमा जति हामीले चाहिँ वन्यजन्तुहरूको संरक्षण गर्न सक्छौँ, जैविक विविधताको संरक्षण गर्न सक्छौँ, त्यति नै पर्यटकहरूको सङ्ख्यामा वृद्धि हुन्छ र त्यो पर्यटक आधारित अर्थतन्त्रका माध्यमबाट स्थानीय जनताको जीवनस्तरमा चाहिँ वृद्धि गर्न सकिन्छ। र म तपाईँहरूलाई के कुरा बताउँछु भन्दाखेरि चितवनमा अहिले जुन पूर्वी नवलपरासीमा जुन प्रकारको पर्यटकीय गन्तव्यहरूको विकास भएको छ, त्यसले स्वाभाविक रूपमा त्यो ठाउँका जनताको जीवनस्तरमा चाहिँ उल्लेख्य परिवर्तन ल्याएको छ। तर हामी कहाँ कस्तो छ भन्दाखेरि बाँके राष्ट्र्यि निकुञ्ज मात्रै होइन, बर्दिया राष्ट्र्यि निकुञ्ज त धेरै पुरानो राष्ट्र्यि निकुञ्ज, अब एक प्रकारले भन्दाखेरि प्राकृतिक वातावरणमा चाहिँ सफारी गर्न सक्ने विश्वका चाहिँ अनुपम ठाउँहरूमध्ये चाहिँ बर्दिया राष्ट्र्यि निकुञ्ज हो भनेर चाहिँ भ्रमण गर्नेहरूले बताउने गर्छन्, तर त्यसलाई पनि हामीले चाहिँ महत्त्वपूर्ण पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकेका छैनौँ। त्यही भएर यसपटक प्रदेश सरकारले चाहिँ यो भ्रमण वर्षको शुभारम्भ चाहिँ प्रदेशका तर्फबाट चाहिँ बर्दिया राष्ट्र्यि निकुञ्जको मुख्य प्रवेशद्वारका रूपमा रहेको ठाकुरद्वाराबाट गर्ने खालको सोच बनाएको छ। त्यसले स्वाभाविक रूपमा चाहिँ यो क्षेत्रको पर्यटन विकासका सन्दर्भमा चाहिँ प्रवर्धन गर्नका लागि चाहिँ महत्त्वपूर्ण सहयोग पुग्नेछ भन्ने म ठान्छु। यो सफारीको शुभारम्भ गर्ने कुराले एउटा सन्देश जानेछ, किनकि बाँके राष्ट्र्यि निकुञ्जमा पनि अब चाहिँ जङ्गल सफारी शुभारम्भ भएछ भन्ने कुराको जानकारी हुने बित्तिकै आन्तरिक पर्यटन र बाह्य पर्यटनहरूको सम्भावना बढ्नेछ। र मेरो तपाईँहरूसँग सबैसँग आग्रह के छ भन्दाखेरि एकैचोटि बाह्य पर्यटकको अपेक्षा गरेर चाहिँ सम्भव हुन्छ भन्ने लाग्दैन। पहिले आन्तरिक पर्यटनलाई जति वृद्धि गर्न सक्छौँ त्यसको जगमा पूर्वाधार तयार हुन्छ र जब पूर्वाधारहरू बन्छन् त्यसपछि बल्ल बाह्य पर्यटकहरू चाहिँ आकर्षित हुन्छन्। पर्यटन प्रवर्धन गर्ने कुरालाई जोड दिएको छ, चाहे त्यो लुम्बिनी भ्रमण वर्षका माध्यमबाट होस् वा चाहिँ अहिले हामीले नेपाल भ्रमण वर्षका माध्यमबाट होस्, एकैचोटि बाह्य पर्यटक होइन आन्तरिक पर्यटन प्रवर्धन गर्ने कुरामा जोड दिनुपर्छ भन्ने खालको कुरा हामीले गर्दै आएका छौँ। र मैले एउटा सन्दर्भ पनि अगाडि बढाउँछु। अस्ति हामीले चाहिँ बुटोलमा होटल व्यवसायी मित्रहरूले चाहिँ खाना महोत्सव आयोजना गरेका ठाउँमा मैले एउटा कुरा भनेको थिएँ, कम्तीमा हामी हप्ताको एक दिन चाहिँ घर बाहिर खाने संस्कृतिको निर्माण गरौँ भन्ने कुरा गरेका थिएँ। त्यसको मकसद के हो त भन्दाखेरि चाहिँ आन्तरिक पर्यटन प्रवर्धन गर्ने कुराका लागि पूर्वाधार निर्माणमा त्यसले सहयोग पुग्छ। जति होटेलहरू व्यवस्थित हुँदै जान्छन् पर्यटनको विकास त्यसैबाट हुने हो। नेपालगञ्ज स्वाभाविक रूपमा नेपालगञ्ज क्षेत्र चाहिँ होटेल व्यवसायका हिसाबले चाहिँ हाम्रो प्रदेशमा महत्त्वपूर्ण ठाउँ बन्न पुगेको छ। र मैले नेपालगञ्जका होटेल व्यवसायी मित्रहरूलाई पनि के भन्ने गरेको छु भन्दाखेरि तपाईँहरूले नेपालगञ्जको होटेललाई दिगो बनाउने हो भने चाहिँ तपाईँहरू आफैले चाहिँ टुर प्याकेजहरू निर्माण गर्न सक्नुपर्छ र विभिन्न बिन्दुहरूसँग जोड्न सक्नुपर्छ। र मलाई लाग्छ त्यो नेपालगञ्जका होटेल व्यवसायीहरूको टुर प्याकेजभित्र चाहिँ एउटा बिन्दु थपिया छ भन्ने लाग्छ। त्यो बाँके राष्ट्र्यि निकुञ्जको जङ्गल सफारी एउटा बिन्दुका रूपमा चाहिँ विकास गर्न सकिन्छ। त्यो हिसाबले चाहिँ जति नेपालगञ्जका होटेल व्यवसायीहरूले चाहिँ टुर प्याकेजका रूपमा यसको विकासको योजना बनाउनुहुन्छ, स्वाभाविक रूपमा चाहिँ यहाँ मात्रै होइन धेरै बिन्दुहरूलाई जोड्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ हामी रारालाई जोड्न सक्छौँ, जुम्लालाई जोड्न सक्छौँ, ठाकुरद्वारालाई जोड्न सक्छौँ, बाँके राष्ट्र्यि निकुञ्जको यो बिन्दुलाई जोड्न सक्छौँ। विभिन्न ठाउँहरूलाई जोड्न सक्दाखेरि चाहिँ एउटा प्याकेजकै रूपमा हामी चाहिँ भारतीय पर्यटकहरूलाई आकर्षित गर्ने खालको योजनाका साथ अगाडि बढ्यौँ र त्यसले पूर्वाधार तयार गर्यो भने स्वाभाविक रूपमा चाहिँ यो एउटा पर्यटकीय गन्तव्यका रूपमा विकास हुन सक्छ भन्ने मलाई लाग्छ। वर्षको अवधिमा चाहिँ हरेक नेपालीले चाहिँ नेपालका पर्यटकीय गन्तव्यहरूमा चाहिँ परिवारसहित घुम्ने योजना पनि बनाउँदैछौँ। त्यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै राष्ट्र्यि निकुञ्ज लगायत स्थानीय समुदाय जो पर्यटन प्रवर्धनका क्षेत्रमा काम गरिराख्नु भएको छ उहाँहरूको मेहनतबाट यो छिटै स्थापित हुनेछ भन्ने विश्वासका साथ आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
त खै केही छैन त।
भाइ उहाँ हलमा लगेर आएको के गरेर उल्टो कुरा के लाग्छ?
सभापतिज्यूहरू, त्यसै गरी प्रदेश माननीय प्रदेश सभा सदस्यज्यूहरू र जिल्ला सम्बन्धित महानगरपालिका, नगरपालिका र नगर प्रमुख र उपप्रमुखज्यूहरू, त्यसै गरी पालिकाका अध्यक्ष तथा उपाध्यक्षज्यूहरू, त्यसै गरी प्रमुख जिल्ला अधिकारी र विभिन्न वडाका वडा अध्यक्षज्यूहरू।
जीप सफारीमा सहभागी भइदिन अनुरोध गर्दै र आजको यो सफारी कार्यक्रममा मुख्य प्रदेश नम्बर 5 का माननीय मुख्यमन्त्री।
अरे हाम्रोमा गजब आएको छ त। ए बादल बाहेक अरू केही देखिन्न यहाँ त।
मान्छे देखिन्छ, चिन्ता नगर्नु।
ए म्याडम दुइटै यता राख्नु है।
यताबाट यता खिच्नु पर्यो।
अहिले त गजब भयो। यो भन्नु मात्रै हो।
म दुईचोटि चढेको छु चितवन गएर।
असली।
फर्के। निलगाई ठ्याक्कै देखियो तिमीलाई।
निलो रहेछ, हुन त बाघै छ यहाँ।
अँ।
टाइपको।
यो देखि।
त्यसले बनायो होला त होइन, पत्रकारलाई लैजाने गाडी छ।
त्यही त।
यही सर उताबाट गइयो, यताबाट
ठ्याक्कै बाटा निस्किन्छ।
यो एउटा चाहिँ मेजर नेसनल पार्कको रूपमा चाहिँ स्थापित हुन्छ र यहाँ चाहिँ विदेशी र स्वदेशी पर्यटकहरूमा तामझामका साथ गरिन्छ। त्यसपछि यस्ता कार्यक्रम सेवाउँदै गएको देखिन्छ। अब यस क्षेत्रमा पर्यटन प्रवर्धनका लागि के के कसले के गरिदिए? यो पथ मार्गहरू चाहिँ निर्माण भइसकेको छ। विभिन्न ठाउँमा पुल पुलेसाहरू निर्माण भएका छन्, घाँसे मैदानहरू छ, पानी पोखरीहरू छ र बाघको सङ्ख्या पनि बिस्तारै वृद्धि भइरहेको अवस्था छ। अहिलेको अवस्थामा हेर्ने हो भने 21 प्लस पाटे बाघको सङ्ख्या छ र विभिन्न चाहिँ आहारा प्रजातिका जनावरहरूको सङ्ख्या पनि वृद्धि भइरहेको अवस्था छ र ती जनावरहरू पनि अहिले मानव मैत्री भइरहेको अवस्था छ। जस्तै हामी सफारी गर्दै जाँदाखेरि चाहिँ जनावरहरू सहजै रूपमा नजिकै देखिने र अहिले चाहिँ यो पानीको व्यवस्थापन सँगसँगै के अरे जनावरहरू पनि सफारी गर्दाखेरि अवलोकन गर्न सकिने अवस्था छ भने र अब यो चाहिँ एउटा औपचारिक आजको यो कार्यक्रमले सधैँ औपचारिक कार्यक्रम भइरहँदैन भन्ने कुरा त हो, तर पनि यो कार्यक्रमले चाहिँ यस क्षेत्रमा सफारी पनि हुँदो रहेछ है। जस्तै जिप सफारी, हात्ती सफारी र हात्ती सफारी जिप सफारी गर्दा चाहिँ बाघ अवलोकन गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले ग्यारेन्टीका साथ यसलाई चाहिँ अगाडि मार्केटमा हामीले लिएर गइरहेका छौँ।
निकुञ्जको बारेमा छोटो जानकारी दिने क्रममा बाँके राष्ट्र्यि निकुञ्ज विशेष गरी बाघ र यसको वासस्थान संरक्षण गर्ने उद्देश्यले स्थापना गरिएको राष्ट्र्यि निकुञ्ज हो। यो 2067 सालमा स्थापना।
भएको हो र यसको चाहिँ क्षेत्रफल 550 वर्ग किलोमिटर रहेको छ भने यो चाहिँ बाँके, सल्यान र दाङ गरी तीनवटा जिल्लामा फैलिएको छ र यसको मध्यवर्ती क्षेत्र 343 वर्ग किलोमिटर रहेको छ। र यो बाँके राष्ट्र्यि निकुञ्ज विशेष गरी बाघको लागि चाहिँ प्रमुख वासस्थानको साथसाथै यसमा जङ्गली हात्ती, चौका लगायतका चाहिँ विभिन्न संरक्षित वन्यजन्तुहरू रहेका छन् भने यसमा 300 भन्दा बढी प्रजातिका चराहरू रहेका छन्। र यो राष्ट्र्यि निकुञ्जले चाहिँ यो भू परिधिको संरक्षण र यसको व्यवस्थापन गर्नुको साथसाथै यसको चाहिँ अर्को उद्देश्य, विभिन्न उद्देश्यमध्ये एउटा उद्देश्य पर्यापर्यटन प्रवर्धन गर्नु पनि रहेको छ। र यो राष्ट्र्यि निकुञ्ज हाम्रो यो पूर्व पश्चिम हाइवेसँगै जोडिएको राष्ट्र्यि निकुञ्ज र यो चाहिँ पर्यापर्यटनको लागि अत्यन्तै सम्भावना बोकेको राष्ट्र्यि निकुञ्ज हो। तर पनि पछिल्लो समयमा हेर्दाखेरि यो राष्ट्र्यि निकुञ्जमा पर्यापर्यटनको लागि पर्यटकहरूको सङ्ख्या अत्यन्तै न्यून देखिन्छ र यसलाई चाहिँ प्रवर्धन गरेर हामीले यो क्षेत्रमा पर्यापर्यटन प्रवर्धन गर्नको लागि मलाई लाग्छ आजको हाम्रो यो कार्यक्रम एउटा कोसे ढुङ्गो साबित हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र कस्तो भने यो हाम्रो यो राष्ट्र्यि निकुञ्ज अथवा बाँके जिल्लालाई एउटा पर्यटक पदमार्गको रूपमा विकास गरेर यो क्षेत्रलाई एउटा पर्यटकीय गन्तव्य बनाउन सकिन्छ। र यो राष्ट्र्यि निकुञ्ज स्थापना भइसँगै यो 2013 सालमा गणना गरिए अनुसार बाघको सङ्ख्या 5वटा रहेको थियो भने अहिले 2018मा आएर गरेको गणनामा चाहिँ यहाँ बाघको सङ्ख्या 21वटा पुगेको छ। मलाई लाग्छ यो यस्तो तीव्र रूपमा चाहिँ बाघको सङ्ख्या वृद्धि भएको सम्भवतः वर्ल्डमै पनि एउटा नयाँ खालको रेकर्ड जस्तो चाहिँ मलाई लागेको छ। र यसरी पछिल्लो समयमा बाघ लगायत सम्पूर्ण वन्यजन्तुहरूको सङ्ख्या वृद्धि हुँदै गइरहेको छ।